नमस्कार, मेरो डायरी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म ज्ञानुको। आज म तपाईहरुको माझमा एउटा एक्सक्लुसिभ न्युज लिएर आएको छु। दुर्गेश थापाका फ्यानहरूलाई एकदमै दुखीको खबर रहेको छ। पछिल्लो समयका चर्चित लोकपप गायक दुर्गेश थापालाई प्रहरीले पक्राउ गरेको छ। अपराध महाशाखा काठमाडौंको टोलीले मंगलबार दुर्गेशलाई गोङ्गबुबाट पक्राउ गरेको हो। सामाजिक सहिष्णुता बिगार्ने खालका शब्द राखेर देउसी भैलो गीत गाएको आरोपमा दुर्गेशमाथि उजुरी परेको थियो। त्यसै उजुरीको आधारमा दुर्गेशलाई पक्राउ गरिएको महाशाखाका प्रमुख एसएसपी सकुल थापाले जानकारी दिएका छन्। उक्त गीत केही हप्ता अघि दुर्गेश थापाको युट्युब च्यानलबाट सार्वजनिक गरिएको थियो। गीतले राम्रै चर्चा लिइरहेको थियो। गीतमा धुम्रपान, मादक पदार्थ, लागु औषध खानुपर्छ भन्ने शब्द प्रयोग गरिएको थियो। यस्ता शब्दले समाजमा गलत सन्देश दिनुका साथै प्रचलित कानुन विपरीत भएकाले दुर्गेशसँग सोधपुछ गरी उक्त गीत हटाएर दुर्गेशलाई छोड्ने प्रहरीले जनाएको छ। दुर्गेशले गीतमा प्रयोग गरेका शब्दहरूले नेपाली संस्कृतिमा आँच आएको भन्दै उनीमाथि सामाजिक सञ्जालमा यति बेला चर्को आलोचना समेत भइरहेको छ।